साथीहरू यहाँ हेर्नु, मैले एउटा अम्बक चाहिँ टिपिरहेको छु। अब यो अम्बक मैले खाएर के गर्नु, यो क्यामेराम्यानलाई चाहिँ दिनै पर्यो साथीहरू।
तो हेलो साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ हैन। त साथीहरू फेरि आज पनि मैले आफ्नो भ्लग लिएर हजुरहरूसम्म उपस्थित भइसकेको छु। त साथीहरू आजको कार्यक्रम चाहिँ, आजको भ्लगमा चाहिँ के छ त त्यस्तो विशेष भन्दाखेरि हेर्न सक्नुहुन्छ यहाँनिर छन् दुईटा कोदाला अनि यहाँ छन् बिउ। देख्न सक्नुहुन्छ साथीहरू, आजको कार्यक्रम छ हामीहरू केही रोप्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ है, के हो कमेन्ट गर्नु। अलिक आएन भने आज हामी मटरहरू रोप्ने गर्छौँ। कहाँ भन्दाखेरि यहाँनिर होइन। अब यहाँबाट मल ठक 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 ढोकामा हालेर ओसारेर लिएर जाने, अनि फट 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 मल हालेर ठक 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 खनेर टक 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 हुन्छ रेडी। ल साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ लास्टसम्म हेर्नु होला, मजा आउनेछ। साथीहरू तपाईहरुलाई थाहा छँदैछ कि हामीहरू अहिले होइन टक्कसँगले यहाँनिर रोप्दै थियौँ यो केराउ सेराउ होइन, उतापट्टि रोप्यो। अब क्यामेराम्यान नभएको कारणले गर्दाखेरि पुरै देखाउन पाइएन होइन, यो हातभरि फोट लागिरहेछ होइन, यहाँ रोपिँदैछ है। अब थकाइ मारेको छ चाहिँ, तर हाम्रो भाइले एउटा कोट देखाइदिन्छु भन्दा चाहिँ होइन, कस्तो भाइ देखाइदिने होइन, भाइ खतरा देखाइदिने बब्बाल, लु देखाइदियो, देखाइदिन्छ भाइले। भाइले हेर्ने कस्तो देखाइदिन्छ। लु त भाइ हाने, केही हुँदैन, केही हुँदैन, छिटो हेरेर मम्मी आकाले डरले छिटो हान्दै भाइ, हान्दैन छिटो। अहिले एकछिनमा भन्दा चाहिँ अहिले एकछिनमा गर्ने होइन भाइ, मम्मी गएपछि भन्ने अरे भाइले।
मम्मी गएपछि।
ल ल हेरिराख्ने कस्तो हान्नुहुन्छ
हेलो साथीहरू, मैले हिजो पनि भिडियो बनाएको थिएँ, हो त भिडियोमा लाइक सब्सक्राइब गरिदिनु भयो कि भएन? अब यो भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। अब यो भिडियोको क्यामेराम्यान चाहिँ म रहनेछु। अब यहाँ दाजुले आलु रोपेको भिडियो बनाइदिने वाला छु साथीहरू। साथीहरू अघि भाइले भिडियो,
भाइले, के लिएर आयो भाइले, के लिएर आयो भन्न
साथीहरू भाइले के लिएर आयो सोध्नु होला। साथीहरू भाइले चाउचाउ लिएर आइसकेको छ। साथीहरू यहाँ जुनार सार्ने भनेको यो आलुले चाउचाउ लिएर आएछ। उज्जाए यहाँ चटपटे बनाउनु भएछ नि, तँलाई एक लात्ती हान्छु। साथीहरू यहाँ हेर्नु चाउचाउ लिएर आएको छ। त्यो चाउचाउ त म घर
भाइ, उल्टी हान्दै त
उल्टी हान। ल साथीहरू भाइले उल्टी हानिस, हान्न आँटेको छ। साथीहरू भाइले उल्टी हाने दाजु गरिसकेको छ। साथीहरू अब यहाँ दाजुले भिडियो बनाइदिन्छु। साथीहरू अब हेर्नु होला, हिजो बोकाको भिडियोमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। साथीहरू यहाँ हेर्नु, यिनीहरू चोरले मेरो चाउचाउ खायो अनि मलाई चाहिँ दिँदै दिँदैनन् साथीहरू। यहाँ हेर्नु, अलिकति मलाई पनि चाहियो यहाँ हुन्छ।
हुँदैन भाइलाई दिने त
साथीहरू यिनीहरू चोरले हेर्नु मेरो चाउचाउ मलाई पनि नदिकन खाँदैछन्। यहाँ हेर्नु साथीहरू, यहाँनिर खन्दै हुनुहुन्छ, यहाँनिर मलको थुप्रो छ, यहाँनिर उभिएर हेर्दै हुनुहुन्छ। ऊ त्यहाँ पर रहेको छ हाम्रो ट्र्याक्टर चाहिँ साथीहरू। यहाँ हेर्नु, यहाँ चाउचाउ मल्ने कार्यक्रम चल्दैछ। ऊ परको झोलामा के होला भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू। म यो झोला खोलेर देखाइहाल्छु साथीहरू। यहाँ हेर्नु है साथीहरू, एकछिन भिडियो चाहिँ नकाट्नु होला। यहाँ हेर्नु साथीहरू, जुनार छ साथीहरू। यहाँनिर पातले पनि थियो, कहाँ पुग्यो ओ पातले आइज। यहाँ हेर्नुहोस् साथीहरू, पातलेसम्म रहेको छ यहाँ। यहाँ हेर्नुहोस् साथीहरू, यी चोरहरूले मलाई चाउचाउ दिएनन्। यहाँ चाउचाउ ल्याउनु के नै नै।
भयो अहिले
साथीहरू मैले नि चाउचाउ चाहिँ खोसिसकेको छु। यहाँ हेर्नु गाइजहरू, यहाँ हेर्नुहोस्, यहाँ दाजुले मल बोक्न आँट्नु भइरहेछ। यहाँ मल खन्दै हुनुहुन्छ। यहाँ मल बोक्न चाहिँ आउँदा नि हुन्छ साथीहरू।
आएको भन्न
यहाँ खेतालो चाहिएको छ, बरु पैसा नि दिउँला अलिकति, 2000 20 रुपियाँ दिउँला।
2 रुपियाँ भन्ने
यहाँ मल बोक्न चाहिँ आउनु पर्यो,
2000 भने त बोल्दै गुटुक सबै आयो भन्दा
2000 चाहियो, तर यहाँ माथिभरिका चाहिँ आउनु पाइएन, चैनपुरदेखिका चाहिँ आए भइहाल्छ साथीहरू,
कानपुरको एउटा पनि सब्सक्राइबर छैन मेरोमा।
जे भए पनि।
ल ल
यहाँ हेर्नु साथीहरू, यहाँ मल बोकिसक्नु भएको छ, ए मल हालिसक्नु भएको छ।
कहाँ पुगेछ
यहाँ मल उता हेर्नु, एउटा सगरमाथा हिमाल चढ्यो भने त कहाँ पुगिसकेको छ साथीहरू। म पनि चढिदिइहाल्छु नि यसको भाषामा त।
गाइज भन्छु भनेको होइन,
ए साथीहरू पो भन्ने रहेछ। साथीहरू ऊ परको झोलाको त मैले अघि नै ए गाइज मैले ऊ परको झोलाको चाहिँ देखाइदिइसकेँ गएँ।
साथीहरूले भन्दैछ।
यहाँ मल हाल्ने कार्यक्रम चल्दैछ। यहाँनिर बोडीको बोट रहेको छ, ऊ तलको रातो टिन लगाएको छ गाइजहरू, स्कुल रहेको छ, स्कुल रहेको छ। यहाँ हेर्नुहोस् साथीहरू, ए गाइजहरू मल हाल्दै हुनुहुन्छ डोकामा। यहाँ हेर्नुहोस् ल साथीहरू यहाँ हेर्नु, मैले एउटा अम्बक चाहिँ टिपिरहेको छु। अब यो अम्बक मैले खाएर के गर्नु, यो क्यामेराम्यानलाई चाहिँ दिनै पर्यो साथीहरू। अब यहाँ हेर्दै गर्नु साथीहरू, म अगाडि पछाडि पो हिँड्दै रहेछु साथीहरू। म यो रुखमा त अघिल्लो भिडियोमा बनाइसकेको थिएँ साथीहरू, यो रुखमा चढेको फेरि बनाएँ।
के रुख भन्ने
यो साथीहरू यो हलुवा बेतको रुख हो, यसमा चाहिँ
हलुवा बेत भनेको के हो?
फल चाहिँ लाग्दैन साथीहरू। हलुवा बेत भनेको एक प्रकारको रुख हो, यो आरुको रुख हो साथीहरू।
यो के को रुख हो?
आरु खानलाई पछि आउनु होला वैशाख जेठतिर साथीहरू। यहाँ जुनार छ साथीहरू, जुनार साथीहरू, यहाँ जुनारको बोट रहेको छ। यहाँ सुन्तला छन् साथीहरू, ऊ तल मकै रोप्या छ, साग रोप्या छ। हामी घर चाहिँ आइपुग्यौँ साथीहरू। हिजो बोकाको भिडियो बनाएको घर चाहिँ यही हो साथीहरू। बोकाको टाट्नो पनि यही रहेको छ साथीहरू। अब अगाडि अगाडि जाँदाखेरि के के आउँछ भिडियो चाहिँ बन्द नगरिकन हेर्नु होला। यहाँ हेर्नु, घरमा यहाँ साँचो लगाइ ताला साङ्ली लगाइराखेको रहेछ। यहाँ हेर्नु आँपको बोट छ, सुन्तला यहाँ पाक्न थालिसकेका छन्, मङ्सिरमा पाक्नुपर्ने सुन्तला साथीहरू। आँपको बोट छ, आँप चाहिँ हामीले पहिले नै खाइसक्यौँ। यहाँ रहेको छ दाउराको घाट साथीहरू। यहाँ धान उठ्नुभन्दा धेर चाहिँ लडिसकेको छ साथीहरू। अब साथीहरू अब यो काट्न चाहिँ कसरी काट्नु
त्यसो भन्दा अब म बेत सालमा गर्छु भनेर कस्तो
त्यस्तो त भन्नु हुँदैन साथीहरू। अब यहाँ हामी धारामा आइपुग्न आँट्यौँ। धाराको पानी हो त्यहाँ आमा के गर्दै हुनुहुन्छ होला साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ अगाडि अगाडि यहाँ हेर्नु साथीहरू, डोको बोकेर घाँस काट्ने राजा चाहिँ अगाडि नै हिँड्दै हुनुहुन्छ। राजालाई अगाडि छोडिदिनुपर्छ अब चाहिँ। हजुर साथीहरू यहाँ हेर्नु, अब चाहिँ हामी जङ्गलमा आइसक्यौँ। यहाँनिर भूत छन्, कुन भन्दा तीन प्रकारका भूत छन् साथीहरू। एक प्रकारको भूत भने यहाँ सबैभन्दा अगाडि नै हिँड्दै हुनुहुन्छ। दोस्रो प्रकारको भूत भने यहाँ जङ्गलमा पाइन्छ। तेस्रो प्रकारको भूत चाहिँ कसैलाई नै थाहा छैन आजसम्मको साथीहरू। अब यहाँ हामी जङ्गलभित्र छिरिसक्यौँ साथीहरू। अब यहाँ हेर्नुहोस्, भूत आउँछ कि आउँदैन भन्ने अलिक अचम्मको पार्ट छ साथीहरू। यहाँनिर हेर्नु केराको बोट पनि रहेको छ। यहाँ हेर्नु साथीहरू, कत्रो ठुलो ढुङ्गो, यो लडो भने चाहिँ के हुन्छ कसैलाई थाहा छैन,
तँलाई थाहा
मलाई त कहाँ थाहा हुनु साथीहरू। अब आउँदैछौँ हामी डीमा साथीहरू, डीमा आइपुग्न आँट्यौँ। जङ्गल कटिसकेपछि डीमा आउँछौँ साथीहरू। म यो जङ्गल चाहिँ धेरै राम्रो छ साथीहरू। घुम्न आउनुभयो भने 5 रुपियाँमै म घुमाइदिन्छु साथीहरू तपाईँहरूलाई। सबै 50-60 जना आयो भने पुगिहाल्छ नि मलाई 5 रुपियाँले। साथीहरू यहाँ हेर्नु, यहाँ धान रोपिरहेको छ। त्यो धान रोप्दा चाहिँ मैले के गर्थेँ भने आली लगाएको ठाउँमा फुटफुटी टेकेर बिगारिदिन्थेँ। यसमा मेरो नि हात छ धान रोपेकोमा बिगार्ने,
लात हाल्ने
अनि छ धान बिगार्नेमा हात छ नि त।
हात लाताले बिगारेको
अन्त लात्ता छ साथीहरू यहाँ आली आलीमा मेरो। यहाँ खनेर हेर्नु भने एक एक लात्ताको पाइला चाहिँ भेटिन्छ होला साथीहरू। यहाँ हेर्नु टाढा टाढासम्म खेत छ।
लाताले हामीले फेरि कुरेको भित्र भन्दा
अनि साथीहरू अब यहाँ अम्बक दुईटा बाँकी राखेर छन्। यो कुही ए यहाँ चाहिँ उ त्यहाँ दुईटा चाहिँ चराले नि खाइसकेका छन् साथीहरू। म त खान्न नि साथीहरू यहाँ मध्ये यो खेतमा बिगार्ने काम चाहिँ अर्को थोक पनि छ दाँदेमा है साथीहरू। अब यसपालिदेखि त गोरु बेच्ने होला साथीहरू, अब दाँदे चढिँदैन। यहाँ हेर्नुहोस् हाम्रो डी पनि रहेको छ साथीहरू। यो डीमा पहिले पहिले गोरु बान्नुहुन्छ, अहिले चाहिँ तल सिम्लेमा लगेर बान्नुहुन्छ साथीहरू। यहाँ हेर्नु हाम्रो नस्पातीको बोट पनि रहेको छ साथीहरू।
आजलाई भिडियो भयो भने।
आजको लागि यति नै भिडियो, लाइक सब्सक्राइब गरिदिनु होला। ल हजुर वरिष्ठ, हस्त नमस्ते।